सिकन मिठाई खाने होइन? मिठाई खाने होइन? तिमी मिठाई खाने होइन? अँ भन न। मिठाई होइन? दोकान पुगेर खाउँ ल। दोकान गएको बेला खाउँ ल बाले। ल। ओइ, झन्डा। मेरो खुट्टा मर्क्यो नि यहाँ। So hey guys, welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। अर्को एउटा होइन, सुरुको भ्लग होइन, धेरै समयपछि बनाउँदैछु। पहिला पनि बनाउँदै थिएँ डेली होइन, मतलब गाउँमा हुँदा बनाउँदै थिएँ, अनि पढाइको लागि केही समय बाहिर जाँदाखेरि बनाइनँ, अनि फेरि अहिले आएर गाउँमा आएपछि चाहिँ भ्लग बनाउन स्टार्ट गर्दैछु। यानि कि आजदेखि चाहिँ तपाईँहरूमा डेली भ्लग बनाएर हाल्ने बाचाको साथ आएको छु। मतलब जतिन्जेल गाउँ बस्छु अथवा एक वर्ष मतलब गाउँ बस्दासम्म पुरै हरेक दिन डेली भ्लग हाल्नेछु तपाईँहरूमा आज होइन। थोरै थोरै भए पनि हेरिदिनु चाहिँ नभुल्नु होला होइन। र साथसाथै आजदेखि चाहिँ आलु रोप्ने क्रम चल्दैछ हाम्रो घरमा चाहिँ, यानि कि जुन यो खरबारी छ, हाम्रो घरको खरबारी छ एरिया, यहाँनिर चाहिँ आलु रोप्नको लागि धमाधम मल ओसारिँदैछ, तलसम्म मल ओसारिरहेको छ। अनि जति ओसारेको छ त्यो एरियामा चाहिँ आजदेखि चाहिँ आलु होइन, यो एरियामा चाहिँ आजदेखि चाहिँ आलु रोप्नेछौँ। अनि बिहान चाहिँ म यो मललाई चाहिँ फिट्नको लागि यो युरिया डिएपी मल लिएर यसलाई चाहिँ घोल्नुपर्छ क्या। अनि घोल्नको लागि चाहिँ यो युरिया डिएपी मलसँग फिटेर टक्क होइन, अनि भरे आलु रोप्दाखेरि यो मल चाहिँ हाल्नुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ म बिहान चाहिँ यो मल फिट्नुको लागि आएको छु। अनि दिउँसो चाहिँ यो मल फिटिसकेर दिउँसो चाहिँ आलु रोप्छौँ होइन। दुई तिनजना कतिजना हुन्छौँ फ्यामिली भएर, घरकै खेत नलगाई घरकै परिवारले आलु रोप्दैछौँ दिउँसो चाहिँ। अनि यो मल फिट्ने पनि धेरै तरिका हुन्छ। कसैले चाहिँ ड्याङ खन्छ अनि त्यसमाथि मल आलु हाल्छ अनि मल हाल्छ, त्यसपछि चाहिँ यस्तो युरिया डिएपी मलहरू हालिदिन्छ होइन। अनि कतिले चाहिँ हामीले जस्तो फिटेर रोप्छन्। अनि हरेक मान्छेको आफ्नो आफ्नै तरिकाले आलु रोप्ने तरिका हुन्छ। ला, बटुकै नल्याएछु नि त, अनि मल त फिट्ने भन्यो, बटुकै नल्याइएछ। अब हात चाहिँ यसरी छोड्दै फिट्नु पऱ्यो। मेरो हातको किन प्रयोग गर्ने, हामीसँग पन्जा छ त। लगाउने, मल फिट्ने सुरु गर्ने। गाइस, मललाई चाहिँ अब यसरी नै होइन फिट्ने, टक्क फिटेर सकेर हल्का माथिबाट हालिदिने। अनि आजको मल फिट्ने कार्यक्रम चाहिँ यहीँदेखि सुरु हुन्छ। अब त्यो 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 सब गर्दै सबैलाई चाहिँ यसरी नै फिट्नुपर्छ होइन। अनि चाहिँ भिडियो बनाउँदै फिट्नु चाहिँ अलिक अप्ठ्यारो हुन्छ। ल गाइस, अब चाहिँ मल पनि फिटिसक्नु आँट्यो। मतलब जुन मैले लिएको थिएँ यो मल, यो मल चाहिँ अब सबै सकिनु लागेको। अब यतिले लगभग दुई ड्याङ अथवा एक ड्याङलाई पुग्छ होला यो र यसलाई। अनि यता माथि चाहिँ फिटिसकेँ। अनि अब चाहिँ खाना खानु घर जाने, घर गएर खाना खाने, आउने, अनि त्यसपछि फेरि आलु रोप्नु थाल्ने दिउँसो चाहिँ। ओके गाइज, अहिले चाहिँ मैले खाना खाइसकेँ। अनि अब खाना खाएर मुख चुटेर अब एकछिन चाहिँ बिसाउनु पर्छ होइन, 1 घन्टा जति रेस्ट गर्ने, त्यसपछि फेरि बारीमा जाने। यसपालि चाहिँ हाम्रो घुरेनमा अलैँची, हाम्रो ठाउँमा चाहिँ अलैँची रोप्ने प्रयास गरिरहेको छौँ हामीले चाहिँ होइन। अनि घुरेन बारीमा अलैँची लगाएको छौँ। अनि यहाँ जुन इस्कुसको ठाङ्रा लगाएको थियो त्यो चाहिँ सबै भत्काएर अब यहाँनिर चाहिँ अलैँची रोप्ने अरे। अनि यो इस्कुसलाई चाहिँ सारेर यता पर पुऱ्याउनु पर्ने छ यसपालिको। यतापट्टि पनि इस्कुसको ठाङ्रा छ, यतापट्टि पनि इस्कुस रोपेछ। अनि यहाँ माथि सार्नु पर्ने छ। के गरेको हो? बहिनीले नुनको बट्टा बोकेर कहाँ हिँडिस्? नुन बोकिन्छ र? राख्ने, नुन बोकिन्छ हो, नुन बोकिन्छ। अहिले यहाँ आइज न, यहाँ आइज न बाले, बाले आऊ न, भाइ आऊ त। चक्लेट दिन्छु जो छिटो आउँछ उसलाई। साँच्ची खाने? कति खाने? तँ नखाने भनेको होइन, किन आएको फेरि? नखाने मान्छे दोस्रो बिस्रो भएर। ए खान्छ का? सिकन मिठाई खाने होइन? मिठाई खाने होइन? तिमी मिठाई खाने होइन? अँ भन न। मिठाई होइन? दोकान पुगेर खाउँ ल। दोकान गएको बेला खाउँ ल बाले। ल। दोकान गएको बेला खाने होइन? ल। हम चले। लड्ला चाहिँ बिस्तारै हिँड। हाँ? ओइ, झन्डा। आइ, बाले मेरो खुट्टा खुम्च्यो। तैँले के गरिस्, हँ? मेरो खुट्टा खुम्च्यो यहाँ भारी बोकेर जाँदै गर्दाखेरि। ए, छिटो हिँड, छिटो। कुद, कुद। मेरो खुट्टा मर्क्यो नि यहाँ, तैँले तँलाई कुदाउँदै हुँदाखेरि।
बारी कता हो भन्दा? कता तल? कहाँ हो तल भनेको? भिरमा? भिरमा नि बारी हुन्छ? के भनेको होला, भिरमा बारी हुन्छ भन्छ। हाम्रो बारी उ त्यो हो, उ त्यो तलको, उ त्यो। अनि ल, हामी बारीमा आइपुगिसक्यौँ। अब आलु रोप्नु सुरु हुन्छ भनेको भाउजूहरूले अघि रोप्नु सुरु गर्नु भइसकेको छ। हिँड जाउँ ल, हिँड हिँड हिँड, आइज न। कि बारीमा नआउनु भन्नुभएको छ मम्मीले? नआउनु भनेको छ? ए, आइज ल, जाउँ न त अनि। आज आज। अब चाहिँ आलु रोप्नु थाल्छौँ। यहाँ आलु रोप्दै हुनुहुन्छ भाउजूहरूले। अब म पनि रोप्ने होइन बाले? तँ चाहिँ किन नसुतेको बाले? बाटोमा पुरा अघिको पुऱ्याइस्? अघिको पुऱ्याइस्? ल, हो त्यहाँ पुरा। कहाँ गएर आयो? दिनभरि कता गयो सर? आलु रोप्दा रोप्दै हरायो त तिमी त। हाँ, आलु रोप्दा रोप्दा कहाँ हराएको? हाँ, कहाँ हराएको? खै यता हेर। आमामामा, सिकानै सिकान भएर लु घर, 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 घर। भाइको चप्पल? ए, दिनभरिको काम त्यही हो तेरो? हो? लु जाऊ जाऊ घर। ल गाइज, हामीले चाहिँ आलु पनि रोपिसक्यौँ होइन। अनि आलु चाहिँ यो गरा, दुई गरा, अनि तलको आधी गरेर दुई गरा आधी रोप्यौँ। अनि आलु रोप्दा चाहिँ दुस्रै फुस्रो बनायो अनुहार पनि, आमामामा, बिजोग है। हातहरू त्यस्तै, लुगा त्यस्तै हालत है। गाउँमा बसेर चाहिँ जति सफा हुनु खोज्दा नि होइन, जति सफा लुगा लाए पनि काम गर्नु परेपछि चाहिँ त्यस्तै हो, धुस्रै फुस्रै हुने, बिजोग छ है। सो अनि आजको लागि चाहिँ यति नै रोप्यौँ। अब भोलि पनि रोप्नु छ। भोलि चाहिँ सायद अब त्यो बाँकी रहेको गरामा रोपिन्छ होला। यस्तै ड्याङ उठाएर रोपेको छौँ होइन। अब त्यहाँ तल पनि ड्याङ उठाएर रोपिन्छ, अनि त्यहाँदेखि उँधो चाहिँ अब ड्याङ बिना रोपिन्छ होला सायद। त्यो गरादेखि उँधो जति पनि एरिया छ, त्यो एरियामा चाहिँ ड्याङ नबनाइकन होइन, छपछपे तरिका भन्छ नि होइन, त्यो तरिकाले सायद रोपिन्छ होला मेरो विचारमा चाहिँ होइन। अब घरबाट त्यस्तै भन्दै हुनुहुन्छ। ओके, अहिले चाहिँ म चाहिँ बारी सकेर चाहिँ अब यतै होइन, जङ्गल क्रस, यानि कि घोचा ल्याउनु पर्ने छ तल बारीबाट। सो अनि घोचा ल्याउनुको लागि जाँदैछु। तल जानुपर्छ जङ्गलमा, खोलाको छेउमा, त्यहाँबाट ल्याउनुपर्छ आज चाहिँ। आज होइन, डेली नै मतलब घोचाहरू काटेर थुपारिरहेको छ नि त, अनि ल्याउनु भ्याउँदैन। अनि बेलुका बेलुका यसो होइन, भ्याएको बेलामा ल्यायो, अनि त्यही ल्याउन जाँदैछु। ल गाइज, अहिले चाहिँ म चाहिँ घोचा ल्याउनु आउँदै यहाँ जडीबुटी भन्छ क्या यसलाई चाहिँ, यो खालको जडीबुटी ल्याउनको लागि आएको छु। यसलाई चाहिँ मजिटो भनेर भनिन्छ। कस्तो है, सबै झार जस्तो देखिन्छ त हौ यो है, जुन चाहिँ जडीबुटी एकदम नम्बर 1 झार होइन, जडीबुटी चाहिँ लिन मतलब अब काठ ल्याउन आउँदा आउँदै होइन, मतलब घोचा ल्याउनु आउँदा आउँदै यसलाई चाहिँ होइन, अब त्यत्तिकै के जानु भनेर हल्का खोजेर लानुको लागि म चाहिँ यहाँ जङ्गलमा आएको छु। र अहिले चाहिँ यति भेला पारिसकेको छु। अब यसलाई बिटा पार्ने, लाने होइन, अनि त्यही छ। अनि यसको चाहिँ अहिले हाम्रो सिजन चलिरहेछ भनौँ न, हाम्रो गाउँमा चाहिँ सिजन चलिरहेछ, त्यही भएर अनि म चाहिँ अहिले यो कलेक्सन गर्दैछु। अब गरिसक्न आँटेँ होइन, अब रात पनि परिसक्यो नि त, रात परेर झमक्क हुन आँट्यो। अब यो कलेक्ट गरेर म चाहिँ घर जान्छु। अब गाउँघरमा अब खान बस्नु त अब त्यही घरकैले भइहाल्छ होइन। अब त्यो यसो पकेट खर्चहरू त निकाल्नु पऱ्यो नि त, गाउँघरमा बस्दै गर्दाखेरि केही हुँदैन आधार होइन, जब सब हुँदैन, काम गर्नुपर्छ आफ्नै घरको, आफ्नै घरको काम गर्दा पैसा आउने कुरा हुँदैन, त्यही भएर अनि यसो होइन पकेट खर्च त निकाल्नु पऱ्यो नि त। ल गाइस, रात पनि परिसक्यो। अनि मैले चाहिँ मजिटो यति पारेँ होइन, जडीबुटी मजिटो भन्छ यसलाई चाहिँ हाम्रो गाउँको भाषामा, अनि खाँबा छ। अब यो दुइटालाई लिएर चाहिँ अब म चाहिँ घर जाने। ल गाइस, अहिले चाहिँ रात पनि परिसक्यो होइन। सो अनि जङ्गलदेखि आउँदा आउँदै यति टाइम भइगयो।
अनि अहिले चाहिँ यो अलैँचीमा पानी हाल्नुपर्ने छ क्या। यहाँ खाल्टा खनेको छु मैले चाहिँ, यहाँनिर यहाँको पानी उठाउँदै बाल्टीमा लगेर पर परसम्म रोपेको छ अलैँची सबै। यस्तो खालको अलैँची छ कि। अनि सिँचाइ गर्नको लागि कुलोबाट पानी हालेको छैन, त्यही भएर यसरी पानी हाल्दै यहाँको लगेर अब सबै हाल्दै। अनि यति गरिसकेपछि चाहिँ मेरो आजको काम चाहिँ सकिन्छ। यहाँ चाहिँ सानो सानो टुक्कु पलाउँदैछ, पलाउनु चाहिँ है अलैँचीमा, तर सबै टुसारोले खाइसक्यो यार। यसलाई झार लगाएर सेप हान्नुपर्ने। लगाइ चाहिँ अहिले चाहिँ कामहरू पनि गरिसक्यौँ होइन, अब चाहिँ फ्रेस पनि भइसक्यो। अब एकछिन पिसाउने, त्यसपछि खाना खाने अनि सुत्ने। आजको काम चाहिँ यतिमै सक्छ र आजको भ्लग पनि यहीँ सकिएको जानकारी गराउन चाहन्छु र तपाईँहरूमा फेरि भोलि अर्को भ्लग लिएर आउँछु। त्यो दिनजेलसम्मको लागि म उत्तम सुनुवारलाई बिदा दिनुहोस्। Bye bye.